गत पुस 10मा बाराको सहजनाथ सामुदायिक वनमा दुई भारतीय नागरिक दीपक राम र अरूण रामको हत्याको अनुसन्धानको क्रममा प्रहरीले शमसुल होदा सहित 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा बारा निवासी मोजाहिर अन्सारी, बाबा भनिने ब्रिज किशोर गिरी, लड्डु भनिने राजकिशोर गिरी र आशिष सिंह कुर्मी रहेका छन्। उक्त घटनामा मुख्य भूमिका निभाएका 35 वर्षीय मोजाहिर अन्सारीको बयानका आधारमा प्रहरी मुख्य अपराधी होदासम्म पुगेको हो।
घटनास्थलको प्रारम्भिक अनुसन्धान गरिसकेपछि हामीले तत्कालै त्यो ठेगाना जुन परिचय पत्र थियो त्यसको आधारमा भारतीय हाम्रो समकक्षी प्रहरीहरूसँग हामीले समन्वय गऱ्यौँ र उहाँहरूले एकदमै राम्रो सहयोग हामीलाई प्राप्त भयो र त्यहाँ चाहिँ हामी तत्काल क्षेत्रीय ब्युरो, अञ्चल प्रहरी कार्यालय र हामी जिल्ला प्रहरी कार्यालयको म एसपी र अञ्चल प्रहरी कार्यालयको एसएसपी साहब पनि पुग्नु भएको थियो घटनास्थलमा। र हामीले उतापट्टि खबर दिइसकेपछि, इन्डियामा हामीले खबर दिइसकेपछि उहाँहरूबाट हामीलाई केही प्रारम्भिक सूचनाहरू प्राप्त भयो।
शमसुल होदा यसअघि राष्ट्रिय मधेस समाजवादी पार्टीको तर्फबाट दोस्रो संविधान सभाको निर्वाचनमा बाराको क्षेत्र नम्बर 2 बाट उम्मेद्वार समेत भएका थिए। यसैगरी नक्कली नोटको कारोबारका साथै अन्तर्राष्ट्रिय आपराधिक संगठनमा समेत संलग्न रहेको प्रहरी दावी छ। होदाले आतंकवादी संगठनको निर्देशनमा भारतको बिहार स्थित घोडा सहन दरभंगा रेलखण्डमा बम राख्ने कामको अगुवाई गर्नुका साथै आदापुरमा बम विस्फोट समेत गराएका थिए। गत मंगिर 5मा भारतको कानपुरमा 150 जना यात्रुको मृत्यु हुने गरी भएको रेल दुर्घटनामा होदा गिरोहको संलग्नता रहेको आशंका गरिएको छ।
र यो सबैको समन्वय र सहयोगमा एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा सञ्जाललाई तोड्न नेपाल प्रहरी सफल भएको छ। यसमा हामीलाई भारतीय प्रहरी समकक्षी साथीहरूको पनि अत्यन्तै ठुलो सहयोग प्राप्त भएको छ।
हत्याको घटना सार्वजनिक भए लगत्तै होदा दुबईबाट नेपाल फर्की काठमाडौँ महाराजगंजमा लुकीछिपी बसेको अवस्थामा पक्राउ परेका हुन्। दुबईमा रहनुभन्दा नेपालमा कानून अनुसार कारवाही भोग्नु सुरक्षित देखेर उनी नेपाल आएको प्रहरी अनुमान छ। अन्तर्राष्ट्रिय अपराधी संगठन नजिक रहेका होदाले भारतीय नागरिक अरूण राम र दीपक रामलाई बम विस्फोट गराउन लगाए पनि सो अनुसार काम गर्न नसकेपछि बाराको जंगलमा ल्याएर हत्या गरेको प्रहरीको दावी छ। वैदेशिक रोजगारीमा करिब 10 वर्ष मलेसिया बसेर फर्केपछि होदा बाराको स्थानीय राजनीतिमा सक्रिय भए। पछि एकजना पाकिस्तानी एजेन्ट मार्फत आतंकवादी गतिविधिमा लागेको प्रहरीको दावी छ।